झ्याप्पै मानिहाल्यो नि,
आत्तिक सबै र बुढो गर्ने राति
आफै फर्राउने।
यसरी पोहोर फागुनमा उ गरेको त्यो बुहारी त्यस्तो नभए अहिले गोरु जाने विचार थियो। झ्याप्पै मान्नु कति मान्दैन नि, कस्तो आत्तिक छ।
के
फेरि ज्वरो पनि बेसी राम्रो।
सिधै मन्दिरमा आयो।
कतिपय आत्तिको पोहोर साल एउटा होइन,
अँ
हाम्रो यहीँबाट होइन, पोहोर होला परार साल हाम्रो यहीँ पूजामा आएका मान्छेहरू होइन, त्यो पाठा यहाँ जाने गर्ने बेला ऊ त्यहाँ चर्मा गएर फुट्यो के, त्यो पाठा फुटेको पाठा हराउनु पर्ने हो नि त होइन मन्दिरमा के।
अँ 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 सिधै मन्दिरमा। एटी
यिनीहरूको 5-7 वर्ष भएको थियो ग्यापिङ भएको आत्तिको, अनि देउताले मागेको अरे, अनि सिधै
अँ यो पनि सिधै जान्छ होला, उतै चाहिँ तान्नेको छ नि। So alright guys, welcome back to my vlog होइन। अब आज चाहिँ एकदम स्पेसल डे रहेको छ। हामी उहाँ पारी उत्तरगङ्गा जाँदैछौँ होइन। के गर्न जाँदैछौँ भन्ने कुरो तपाईँहरूलाई थाहा पाइसक्यो। भेडा छ होइन, अगाडि भिनाजु हुनुहुन्छ। हामी हेलो, अनि हामी चाहिँ पूजापाठ कार्यक्रममा जाँदैछौँ। उत्तरगङ्गामा चाहिँ हामी पूजा गर्दैछौँ यो भेडालाई। सो अब भिडियो के कस्तो हुन्छ कन्टिन्यू हेर्दै गर्ने होला है त। ल है कसै फँगाल्छ फँगाल्दैन हेरौँ है त। ए कहाँ तर पो हेरमा म फँगाल्छ भनेको थिएँ।
लाउरो रहेछ गोइजना होइन।
अँ के अनि आनन्दले तर आज मौसम पनि बब्बाल छ नि फेरि हेर होइन। सिधै हेर्नु, सिधै सिधै यताबाट। हामी चाहिँ टक्क लाएर सटी पोल्न आइयो उहाँ पारीबाट घुम्दै घुम्दै हो त्यो पुल घुमेर आएको नि त हामी चाहिँ। खोला चाहिँ टक्क लाएर उत्तरगङ्गा खोला चाहिँ ठुलो आएको छ। अहिले हामी यही खोला तरेर गइन्छ होला सायद ऊ उहाँ माथिबाट अलिक चाकुलो चाकुलो हेरिन्छ नि त। अनि त यो छ, यसको भारी चाहिँ लगभग 30-35 केजी छ होइन, यत्रो केजी छ। अनि अब आन्द्रा भुँडीहरू फाल्दाखेरि त लगभग घट्छ होला 25 केजीसम्म। ए 30को कता बोकिन्छ र यार, ए जावत के हो। अहिले हामी जाने बेला फेरि सत्कट जान्छौँ नि त उताबाट पारीबाट। अनि त्यही हो, अब हामी उत्तरगङ्गा आइसकेका छौँ, लगभग नजिकै छ, 1 किलोमिटर झन्डै। यहाँ चाहिँ बब्बाल रनिङ भइरहेको छ भेडाले गर्दा पनि, भेडा फेरि पुरा फास्ट दौडिन्छ नि त। सो गाइस मौसम चाहिँ हेर्नु सक्नुहुन्छ दामी खुलेको छ।
सपोर्ट गरिरहेको छ है।
ए तेरि मौसमले चाहिँ च्यालेन्ज हाल्न पर्ने हो, सपोर्ट गरिरहेको छैन।
अहिले त त्यो सिजन नहुनुसम्म च्यालेन्ज हान्ने होइन, सिजन रेडी भनेपछि बरु च्यालेन्ज हान्नु।
अँ बल्ल च्यालेन्ज हान्छ कि फेरि, मौसम पनि क्या साथ दिएको होइन। सो यस्तै
अनि टक्क लाएर यसको रास खाने चाहिँ छ टक्क लाएर बेलुका स्पेसल बनाएर खानुपर्छ।
स्पेसल। हेट मौसम चाहिँ क्या बवाल के यार,
कस्तो बेलुका एरियामा चाहिँ हामी भएको एरिया त खुलो नि त होइन, घाँस पनि ठ्याक्क लगाएर आनन्दले।
खुलो के। अँ आनन्दले खुलेको छ यार। सो गाइस यस्तै कन्टिन्यू है त। ल
ए लाउरे
पूजा पूजा पुजारी, मेन पुजारी है।
साह्रै ठुलै छ बुक गरेका छौ त, खै त भाइली त
मम्मी म आएँ त।
कहाँ भयो?
नमस्ते आमा, हिजो आएको।
अल एभ्रिवान, हामी चाहिँ यताको मन्दिर प्रवेश गरेछौँ होइन। अब मन्दिर प्रवेश गरेर ल यहाँ चाहिँ बिल्डिङ बन्दै हो फेरि भक्तजनहरूलाई होला होइन। श्री उत्तरगङ्गा ब्राठान मनोकामना बाग्लुङ है त। हामी चाहिँ प्रवेश गऱ्यौँ। यहाँ चाहिँ एउटा संरचना बन्दो रहेछ, सायद भक्तजनहरूको लागि हुनसक्छ। अब चाहिँ हामी मन्दिरमा आइसक्यौँ। अब चाहिँ हाम्रो पूजापाठ कार्यक्रमहरू हुन्छ।
धारा चाहिँ बबाल छ। मन्दिर त खुल्लै रहेछ त अहिले त। ल हामीले पूजा गर्ने चाहिँ यहीँ हो अब है त। ल हाम्रो मेन पूजा अब नयाँ नयाँ कार्यक्रम गर्नुहुन्छ। पानी ठिकै छ। अब हजुर नमस्कार। तलबाट खासै गहिरो त रहन्छ यार।
सब भरेर के त्यो पहिलो हो कि
अँ के यार हो।
सुरुको अब पानी भर्दाखेरि पौडी खेलेको म हो त।
अँ यहीँ हुनुहुन्छ नि तपाईँ चाहिँ। गहिरै छ यार। हाम्रो चाहिँ पुजारी अब यहाँ नयाँ नयाँ कार्यक्रम गर्न लाग्नु भएको छ। यदि तपाईँले चिसो भयो भने के भन्नुहुन्छ भन्नुहोस्।
हजुर चिसो भयो भने आछु भन्छु।
ल यहाँबाट पारी अभि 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 उफ यस्तो चिसोमा अछु अछु कति चिसो छ।
लास्टै छ।
ए आजको पुजारी है।
जानु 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 जानु।
जानु
उहाँले भिडियो बनाएर अब
अगरबत्ती ख पस्दिन त पैसा कति गोरा दसैँ विषयको ल्याउँदा होइन। यहाँ चाहिँ विधिगत ढङ्गले चाहिँ गर्नुपर्छ नि त पूजा चाहिँ होइन। फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने भनेर। 22 जोर हो सिधै के कति?
मिलाएर चलाइदिने हो कि दबाई चाहिँ मिलाएर चलाइदिने हो।
ए
त्यो तपाईँलाई बेलुकी नै आउँछु भने तपाईँले अब आयौँ भन।
पुजारी ए सबैमा बाल्नुहोस् है, सबैमा। छिनछिनै पैसा लिनुभयो
पैसा देउतालाई माग्ने कि पैसाले हो र धुपको अगरबत्ती र माग्ने पो त देउतालाई मनले अनि धुप अगरबत्ती हो त्यो देउतालाई माग्ने पैसा देउताहरूले पैसै माग्दैनन् नि, उनीहरूले हामीलाई दिने पो त होइन र।
हो। मनले मनले पट मनले। धुप अगरबत्ती हो त्यो त हो, एकदम स्पेसल कुरा है, जायज कुरा।
सिधा कुरा गर्दै गर्ने होला कि
सिधा कुरा देउतासँग हो के
हामी माग्न आएको मान्छे हामी। अनि
यो धुपी त हरियोको हरियै छ त यार, के यहीँ पलाएको यो धुपी?
हजुर उहाँले घर बजाउने राम्रो हात खुट्टा धोइदिन्छु जस्तो।
भर्खर मान्छे यार त्यहाँ।
ए मानेक मानेक रातभरि पनि मानेको छ अरे।
पनि मान्छु। यो जाउँतिर चखाउनु के
माने जानु
पानीमा हाल्नु ल त्यसरी चोखाउनु, चार हात बिच चोखाउनु। तैँले उठाएको छ पैसा छ छैन? त्यो पनि लिएर हाल्नु।
छिमेको लास्टै
असलसँग राखेको
मानो मानो ए मानो मानो त
मान्छ
सबै मान्नु पऱ्यो नि।
छाडिनु त अब शरीरले मानिन्छ, छाडिनु
मानो
अहिले छोडिदिन्थ्यो
छोडिनु छोडिनु मान्नु र मानो त छाडिनु छाडिनु
मानो मानो
सर र सबै मान्न लगाएको
छाडिनु र मानो त नि मान्नु
छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्।
र छोडिदिन्थ्यो।
बिस्तारै बिस्तारै म उयो हान्नु सक्छु नि, बर्र मान्नु
त्यसो भर्र मान्नु पऱ्यो नि।
के हतार हतारै जानु छैन हामीलाई,
छोडिदिनुहोस् छोडिदिनुहोस् नसम्म।
मानो त
हो त्यसो मान्नु पऱ्यो।
ओ
पानी नहाले मान्छे खेर उ गरेको त रचेको त
नमानी होइन त, मान्नै पर्छ भन्ने हो, नमानी होइन।
त्यो थुपाउनु दोरी
हामी त्यो पानी नहाले मान्छे थियो। जम्मा गरम त समाप्त त
अलि पछाडि
तल्लो दुईटा तल्लो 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 तान्नु मन सिधा पाउनु मन त नबजाएर चाहिँ
अलि अगाडि, अलि अगाडि, हजुर हजुर, त्यतै गर्नु।
होइन, पछाडि खुट्टामा समाति हुन्छ होला।
त्यसो टाङ खटाङ गराएन होला के अरे।
एकछिन एकछिन है, एकछिन है, एकछिन अटिन्छ कि।
अलि पछि सिधै नाम छट्के रहे
हान्नु
सिंहमा पर्ला, सिंहमा पर्ला, अझै अझै सिंहमा पर्ला।
छट्के रहे सिंह पर
ल ल तपाईँ मन अलि
अलि पर बस, अलि पर
4-5 पर आँगन थियो पार्नु
होइन, एकै जोतमा जान्छ, अलिक
एकै चोटमा छड्किहाल्नु है।
छट्के रहे सिधा
अलि पर हान, अलिक जोड हान्नु पर्ने हो।
बा बा बा
ल। अस्ति 800 पाखा हान्दाखेरि एक फेरि सिडी लानु पर्ने के
पर्नु पर्नु यो होइन, अर्को खुकुरी छ अलि अनुहार सानो थियो नि, त्यसले पनि भयो, त्यही हो भाँचेको।
त्यो त्यही हो कि सानो भाँचेको भमुले भाँच्यो भने चाहिँ।
भाँचिएर हो र। है, यत्रो सार लिएर सिङमा डममा हानिदियो, डम्मै भाँच्यो।
अनि
सो हामीले चाहिँ पूजा पाठ सब गऱ्यो टक्क लगाएर, अनि अन्डा भुटीहरू निकालेर त्यसको सब भित्र हालिसक्यौँ। अब हाम्रो अलमोस्ट रेडी भइसकेको छ त्यहाँ। हामी चाहिँ थोरै फोटो सेसन कार्यक्रमको लागि हामी त्यहाँ जानेछौँ त्यो त्रिशुल लिएर, अनि हामी त्यसपछि जान्छौँ चौरै चौर। यहाँ सिधै पारी हो, ठ्याक्कै पारीको गाउँ। अघि आउँदा उताबाट आएको नि त, अब चाहिँ हामी उताबाट।
अहिले हामी फुल
अनि
फुल के भन्छ कभरेज, भ्यालीको फुल कभरेज।
पुरै Ring road. यहाँ चाहिँ त्रिशुल पनि राखेको छ यसपालि त हामी।
विशेष
यो त्रिशुलको लागि यसपालि विवाद थियो नि, थाहा छ कि छैन तपाईँलाई?
गाउँमा बसेपछि नसुनिने हो क्या बरु, अरू बाहिर बस्दाखेरि यस्ता यस्तै कुराको त राम्रो कुरा भने नराम्रो कुरा, विवाद भएको, हल्ला भएको, झगडा भएको कुराहरू त अल टु अल कानमा फुक्दै आएछ भन्छ कि मान्छेले।
झन् सुनि हो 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 हो,
बरु यहाँबाट फेरि बालै हुन।
यहाँ हुँदाखेरि त्यस्तो वास्तै हुन्न होइन।
अनि मैले धेरैचोटि फिल गरेको कुरो यो चाहिँ।
हो यार। ओहो डमा पनि रहेछ नि। वाउ। सो अब हामी चाहिँ खोला तार्न लागेको छौँ। खोलामा चाहिँ उहाँ मान्छे सक्नुहुन्न, हामीले तार्छौँ। यो चाहिँ टक्क लाग्यो। छेउतिर त ठुलो छ के भएन नि? ऊ उहाँ तल जाने। ऊ उहाँ तल निस्किने। बुट त निकाल्नुपर्छ होला यार, बुटले लतमत आउँछ नि फेरि। बुट निकाल्नुहोस् है, बुटले लतमत आउँछ नि फेरि। भारी धिती सारिदिनु। हामी चाहिँ यहाँबाट तरेर ऊ उहाँको तल निस्किन्छौँ। अनि छिटो हो, सड्के सड्के गइन्छ। ओ भेना त्यहाँ नजानुहोस् क्या, तल
यहाँ टपमै छ।
तल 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 जानुहोस् के।
छट्के छट्के
फाइनली यहाँ आइयो हामी चाहिँ। ए उहीँ उठ्यो।
यहीँसम्म नै हेरेर आउने बेला नि अलिअलि भएको होला।
ल बोइल हाल्नुहोस् फुपू होइन। ल अब त्यहाँ अब बनाउने हो, पानी सानी तताउनु भयो होला। त्यता फेरि के पाक्दैछ? ओहो प्योर भाले लोकल। हो छ र। ए विशेष अवस्थामा छ। यता भित्र फेरि के के पाक्दैछ? वाउ, यो पनि पकाउनु बाँकी छ होइन, यो पाकिसकेको छ। हामीले फेरि बाहिर बनाउँदैछौँ।
यता खाँदै हुन्छ खाना,
ओहो, यतातिर टक्क खाँदै हुनुहुन्छ, बाहिर पनि खाँदै हुनुहुन्छ है सबैजनाले।
बाहिर खाजा खाँदै टोलीहरूले।
हाम्रो चाहिँ बनाउने काम भइरहेको छ। अब पानी नतातेर यहाँ एकछिन भित्र पानी चेक गर्नु नि भएन।
साथीहरू, हाम्रो समाजले मान्दै आएको उतरगङ्गा मन्दिरमा पूजा गरेको हाम्रो परम्परा तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि सम्पूर्णलाई बाई बाई भन्न चाहन्छु। Have a good day everyone. Tata, bye bye.